Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। Next day, next vlog, next एपिसोडमा तपाईँहरूलाई स्वागत छ। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने बेल आइकनलाई अलमा राखिदिनु होला। र आजको भ्लग सुरु हुन्छ हाम्रो घरबाट होइन। म चाहिँ घरबाट निस्किसकेँ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ होइन। अब म देखाउने चाहिँ आज दिनभरि के के हुन्छ सबै be continue watch to end. सही हो। हाम्रो लैसो सरले चिया बोक्दैछ ऊ त्यहाँ आमासम्महरूलाई किखलीमा। मलाई नि बोक्दै यार एउटा थाक्यो म। त्यहाँ हेर्न सक्नुहुन्छ हाम्रो ग्राउन्ड एकदमै नयाँ सुन्दर सफा भइसकेको छ। वडा अध्यक्षहरू सबैजना हेर्न सक्नुहुन्छ। कहाँ लाने हो लैसो? ऊ त्यहाँ लाने हो। मौरी पालनको त्यो ट्रेनिङ भइरहेछ होइन आमा समूहहरूको। त्यहाँ चाहिँ चिया खाजा तुजी यार तम्नु पो खाजा कार्यक्रम हुन्छ अरे। त्यही भएर हामीले यहाँ चियासहित लैसोले दुध चिया हो, फेरि कालो चिया होइन, पुरै राग। हाम्रो लैसोले यहाँ अब कसरी बोलाउँछ हामी देखाउने नै छौँ, हेर्ने नै छौँ। यसले हो कसरी बोलाउँदो रहेछ। ढोका बन्द छ होइन। तपाईँहरूलाई चप्पलहरूको जरुरत छ भने यहाँ।
हेलो। ओ मैडम। चाइ, चाइ। हाँ?
लैसोको बुढीले गाली गर्यो। भैँसीहरू पनि पुरै सिरियसमा छ है, पुरै अल्छी लगाएर रहेछ होइन। म त झन् सिरियसमा हो, म त जिरो सिरियसमा हो। आजभोलि त यस्तो दिमाग खराब भइरहेछ कि भ्लग बनाउनु नि मन लाग्दैन होइन, के गर्नु नि मन लाग्दैन यार। के भयो यस्तो यार, भ्लग बनाउनु नि मन लाग्दैन, अल्छी लागिरहेको छ, दिमाग खराब कि दिमाग पुरै पुरै भइरहेछ। मेरो दिमागमा कसैले कन्ट्रोल गरेर जस्तो क्या, पुरै अल्छी लागिरहेछ होइन। के भन्ने यार, आफ्नो पर्सनल कुराहरू चाहिँ भ्लगमा सेयर गर्नु हुँदैन होइन। त्यही अब आफ्नो मनमा जे बितिरहेछ, आफ्नो पर्सनल लाइफमा जे बितिरहेछ त्यो चाहिँ बाहिर पब्लिक गर्नु भएन नि त। त्यही अब सही हो। एउटा कुरा के गाइज होइन, तपाईँहरूलाई एउटा कुरो भन्छु होइन, जिन्दगीमा हामीले जुन मान्छेलाई धेरै ट्रस्ट गर्छ नि, जुन मान्छेलाई धेरै माया गर्छ होइन, त्यही मान्छेले हामीलाई सबैभन्दा धेरै चाहिँ त्यही मान्छेले हर्ट गर्दो रहेछ क्या। सो त्यही भएर हदभन्दा बढी ट्रस्ट चाहिँ मतलब विश्वास चाहिँ कसैले पनि हदभन्दा बढी विश्वास चाहिँ कसैले नि गर्नु हुँदैन रहेछ होइन, नगर्नु पर्ने रहेछ। हदभन्दा बढी माया चाहिँ कसैलाई पनि नगर्नु पर्ने रहेछ क्या। जसलाई आफूले पुरै मरिहत्ते गर्छ नि होइन, जो मान्छेले धेरै मरिहत्ते गर्छ नि त्यही मान्छेले नै धेरै मन दुखाउने रहेछ क्या। सो यस्तो भनेर फेरि के के भन्ला होइन, ए धोका भाइ खाइ जस्तो छ यस्तो त्यस्तो भन्ला, त्यस्तो चाहिँ होइन है। फेरि मैले बुझे अनुसार चाहिँ त्यस्तो हुने रहेछ। तपाईँहरूलाई के लाग्छ होइन? सही हो। आफूले होइन भित्री मनदेखि पुरै she is only one भनेर बसिरहेको हुन्छ नि, तर त्यति बेला चाहिँ त्यही मान्छेले चाहिँ आफूलाई धेरै हर्ट गर्दो रहेछ होइन। लोयल हुनु पनि गाह्रो छ। अलिकति एकछिन अलिकति ढिला मान्छे रिप्लाई नि पुरै रिस उठ्छ होइन। सो लोयल हुनलाई गाह्रो छ होइन, तर लोयल त्यसरी लोयलले बस्नु पनि एकदम गुड लाग्छ होइन, मलाई त ठिकै लाग्छ। सो यो कुराहरूलाई साइडमा राखौँ, हामी अन्त्यतिर गो जाउँ होइन, यस्तो कुराहरू नगरेको राम्रो। यो नि पुरै काट्दैछ त यतातिर, टर्लक्क पार्दैछ। गाउँहरू चाहिँ हेर्न सक्नुहुन्छ होइन। हामी अर्कैतिर अर्कै रूपमा अर्कै मोड लिउँ, यस्तो कुराहरू नगरौँ।
तपाईँहरूलाई म भ्लग बनाउन चाहिँ नयाँ नयाँ ठाउँ भए चाहिँ अल्छी लाग्दैन होइन। जहिले नि त्यही ठाउँमा, जहिले नि त्यही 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 भयो भने चाहिँ अल्छी लाग्ने रहेछ। अलिक नयाँ डिफ्रेन्ट ठाउँमा भयो भने चाहिँ बनाउन मन लाग्छ होइन। अहिले त कहाँ बनाउने यार भ्लग नि यार, गाउँमा त सकिसक्यो। अब एकचोटि लापा घुम्न जाउँला, त्यहाँ बनाउँछु एकचोटि। अनि अरू नि कतै घुम्नुपर्ने ठाउँहरू थाहा छ भने, मलाई थाहा नहुन सक्छ होइन, तपाईँहरूलाई थाहा छ भने कृपया भन्नुहोला। अनि एकचोटि चाहिँ उता पाङसाङ जानु पर्ला, त्यहाँ नि जान्छु। अन्त गाउँतिर चाहिँ कता कता नजिक नजिकमा घुम्ने ठाउँहरू छ होइन, तिनीहरू चाहिँ कमेन्ट गर्नु होला। जुन ठाउँ ठिक लाग्छ म त्यही गएर भ्लग बनाउँछु होइन, तपाईँहरूलाई सरर देखाइदिन्छु क्या कहाँ कहाँ भनेर। तर म त जान चाहिँ एकचोटि पाङसाङ जसरी पनि जान्छु, अनि के भन्छ अरे लापा गाउँ जान्छु। मैले एकचोटि पनि सिङ्ला नि गएको छैन, सिङ्लामा नि जान्छु। सो त्यति नै हो। अब खासै त मैले भ्याइसकेँ होइन गाउँतिर चाहिँ। अन्त अन्त ठाउँमा त के जानु यार, अहिले नै 1K subscriber पुऱ्याएर गडा म जान्छु। लो सही हो, सब्सक्राइब गर्नु पऱ्यो क्या यार सबैजनाले, सब्सक्राइब सेयर नै हान्नु पऱ्यो, सब्सक्राइब पनि लाइक पनि चाहियो, हान गडा होस्। सही हो। इन्ट्रेस्टिङ कुराहरू आयो, एउटा इन्ट्रेस्टिङ आयो होइन। म तपाईँहरूलाई मतलब म देखाउन मन लाग्छ क्या भेडीगोठहरू होइन। हामीलाई चाहिँ हाम्रो यहाँ भेडीगोठ सारिँदो रहेछ ठ्याक्कै क्या। म तपाईँहरूलाई त्यहाँ देखाउने नै छु होइन, कस्तो कस्तो छ। भरे म भयो भने भेडाहरू पनि देखाउँछु के के भनेर होइन। म त्यहाँ जान्छु, ऊ त्यहाँ छ होइन, पुरै दुईजना साथै हुनुहुन्छ। सही भेडीगोठमा चाहिँ यस्तो यस्तो छ है, यस्तो यस्तो गर्नुपर्छ होइन, यस्तो यस्तो हुन्छ। पहिलाको यस्तो पुरानोहरू दुध भेडाको उ गर्ने होइन, दुध दिने ठाउँ चाहिँ यो भेडाको घर चाहिँ यस्तो खालको हुन्छ। यस्तोहरू पुरै त्यस्तोहरू गर्नुपर्छ होइन, त्यस्तोहरू यसरी गाड्ने हो, यस्तो यस्तो हुन्छ। भोटे कुकुरहरू, भोटे कुकुर कडा कडा खालको कुखुराहरू पनि छ है, कुखुराहरू सबै छ। आज चाहिँ यहाँ सारा रहेछ होइन, हेर्न सक्नुहुन्छ पुरै कुकुरलाई यहाँ बाँध्दैछ। के छ भने देखाउने नै छु। भोटे कुकुर पालेको हाम्रो यहाँ कर्म। भोटे कुकुर यस्तो हुन्छ है, तपाईँहरूलाई थाहा छैन भने यो यत्रो ठुलो हुन्छ। यस्तो यस्तोहरू छ, आची त्यस्तो यस्तोहरू छ है। गोठमा चाहिँ यस्तो यस्तोहरू हुन्छ, पुरै राम्रो खालको कुखुरा भाले पनि लोकल। तपाईँहरूलाई चाहियो सम्पर्क गर्नु होला, 9500मा। यत्रो ठुलो छ यार नाक्ने, यत्रो ठुलो ठुलो भट्टी कुकुरहरू है यिनीहरू चाहिँ लोकल कुखुराहरू छ होइन। अब यहाँ बनाउँछ होला बब्बाल खालको। तपाईँहरूले त्यस्तो त्यस्तोहरू चाहिँ देख्नु भएको छैन होला होइन, कडाइ खालको छ हाम्रोतिर। झिला त।
न्याले कटा हेमलम रङबा आदा के युट्युब टे। ब्यान्ड सिङ मेम्बा।
आचिङ।
एला युबना आदा के होते।
कुती कुती।
चुनिगिला फोटो खिच्दै
कर्म चिदा बेगो।
चिदा चिरी बेगो फुर्बा।
कर्म बेगो सिन चिरी बेगो चिरी।
छोरो चिरी बेगो।
खिच्दिमे यी कोलाजी थौले हो जी।
न्याले कटा हेमलम।
रङबा त्यहाँ आदा के फोटो खिच्दै।
न्याले नङ चे सर चे चे। याम जाने चुङ म फुटबल आले फोटो खिच्थे।
ल, चिप्प ल। ल। चिप्प ल। चिप्प ल।
चिप्प ल, चिप्प।
अबि।
सर थेन, सर थेन।
थालो।
यो चाहिँ हाम्रो सानो भोटे कुकुर। अब चाहिँ बिस्कुट खुवाउन लाग्यो। चु छिटो दाइ पिनु मे।
आज त।
वाउ, यसरी खान्छ हाम्रो कुकुरले बिस्कुट। आऊ छोरो, आऊ। चु आले दाइ पिनु फुर्बा। ऊ बाबुलाई नि देऊ त। लौ। देऊ पिनु। फेरि देऊ न।
चोक्दारी जीवन
पिनो, पिनो, पिनो।
चम्मा भ्याइदियो।
चाहिँ हाम्रो गाउँ हो। हिमाल पहाड तराई कोही छैन पढाइ। यो चाहिँ बाउ छोराको कामै छैन कि। यो चाहिँ हाम्रो भान्जा। बिचरा दुःख भयो होला यसलाई। छोरा आमै बङ्सिम। यहाँ चाहिँ यस्तो छ पारा, के गर्ने, कुकुरलाई डर लागेर यहाँ बसिरहेछ।
यताको गोठमा बस्ने कुखुराहरू चाहिँ यति धेरै अनुशासन हुन्छ कि यति धेरै मान्छे कि केही नै गर्दैन क्या यिनीहरू। पहिलाको पुरानो पुरानो सामानहरू हेर्न सक्नुहुन्छ होइन। यिनीहरू चाहिँ के भन्छ अरे, उता केही दिनपछि असारतिर चाहिँ गङ भन्ने ठाउँमा जान्छ होइन। 5 दिन लाएर यस्तो सामानहरू बोकेर, खानेकुराहरू बोकेर गङ भन्ने ठाउँमा जान्छ। 5 दिनपछि चाहिँ, 5 दिनपछि होइन, 5 दिन लाएर चाहिँ अब यस्तो यस्तोमा खाना बनाउनुपर्छ यसरी होइन। त्यो चाहिँ के भन्छ अरे, कुकुरलाई बाघले झम्टिँदाखेरि के नहोस् भनेर त्यो चाहिँ हो है, के नहोस् भनेर यस्तोहरू आनन्दले बस्छ कि कुखुराहरू चाहिँ केही नै गर्दैन, मान्छेले पनि केही गर्दैन, यहाँ स्यालहरूले पनि लाँदैन कि कुकुरहरू छ नि त, त्यही भएर। अब गोठ बनाउँछु, बनाउने अब यहाँ देखाउँछु अलिकति होइन। सही। यसरी बनाउँदैछ गोठ चाहिँ, स्टार्ट हुँदैछ भर्खर सुरु। यस्तो यस्तोमा यसरी गर्नुपर्छ होइन, यस्तोहरू पुरै यहाँ गाड्नुपर्छ अनि यो यस्तो गर्नुपर्छ होइन, देखाउने नै छु कसरी भनेर। बलियो, बलियो। बस नि आइपुग्यो। बस चाहिँ हाम्रोतिर चाहिँ अब त 1 बजीतिर नै आइपुग्छ होइन। तपाईँहरूले यहाँ चाहिँ कुखुरा बस्ने ठाउँ हो यो चाहिँ, यहाँ चाहिँ कुखुरा बस्छ। ल, हामीले चाहिँ यस्तोहरू काट्न सकिसक्यो होइन, सक्यो। अहिले चाहिँ यस्तोहरू चाहिँ हामीले पुरै सबै उ गरिसक्यो, सकिसकेको छौँ। अब हामी त्यो हाम्रो तामाङ भाषाबाट चाहिँ मिरो भन्छ होइन, त्यसलाई चाहिँ यिनीहरूमा सबैमा छेक्नेछौँ, छेक्ने हो त्यहाँ चाहिँ, यिनीहरू चाहिँ छेक्ने होइन। अनि त्यसपछि चाहिँ सक्यो कि, त्यसरी छेक्ने हो। कर्म चाहिँ यता छ, यिनीहरू छेक्नेछौँ। अनि त्यसपछि चाहिँ देखाउनेछौँ फाइनल लुक कस्तो हुन्छ। हाम्रो यहाँ चाहिँ खाजा बन्दैछ होइन, उनीहरूको चाहिँ खाजा बनिरहेछ। हाम्रो चाहिँ, म चाहिँ खासमा गोठमा, मेरो गोठमा, आफ्नै गोठमा आएको थिएँ, तर यहाँ चाहिँ यस्तो भएर चाहिँ म देखाउँ भनेर देखाएर हो तपाईँहरूलाई देखाउनलाई म यहाँ बसेको हो। यस्तो छ क्या, यस्तोहरू लगाउनु पर्छ माथि माथि चिसो ठाउँमा चाहिँ पानी पनि छिर्दैन यसको भित्र चाहिँ। यस्तोहरू छ। यिनीहरू चाहिँ बाख्राकोहरू हो ओछ्याउनलाई। यो चाहिँ कुकुरलाई उता माथि गङमा लाने बेलामा चाहिँ कुकुरलाई बाघले घाँटीमा टोक्न आउँछ नि त, त्यही भएर यो चाहिँ टोक्न आउँदाखेरि ऊ नहोस् भनेर हो यो चाहिँ। यसलाई यतै राखिदिउँ। यस्तो छ।
त्यो हेर्न सक्नुहुन्छ। पुरै यस्तोहरू छ कि। भेडाहरू चाहिँ देखाउन पाउँदैन होला होइन, सायद पाएँ भने चाहिँ देखाउने नै छु तपाईँहरूलाई। पाउँछ कि पाउँदैन थाहा छैन मलाई होइन, पाएँ भने म अवश्य देखाउँछु। गाउँ चाहिँ सरर हेर्न सक्नुहुन्छ तपाईँहरूले। ऊ त्यो चाहिँ सदैव होइन, मेरो गोठ चाहिँ ऊ त्यहाँ माथि छ क्या, यतातिर छ मेरो गोठ चाहिँ, यतातिर छ। म चाहिँ तपाईँहरूलाई यहाँ देखाउँ भनेर कस्तो कस्तो हुन्छ, के के हुन्छ भनेर होइन। यिनीहरूभित्र चाहिँ यस्तोहरू देख्नु भएको छैन होला होइन, के के छ होला, तर अर्काको त्यस्तो नगरौँ होइन, छुनु हुँदैन। अब फाइनल लुक्स पनि देखाउँला तपाईँहरूलाई म। यसपालि चाहिँ मलाई पनि लाने कुरा भएको छ है गङमा, यो भेडीगोठसँगै 30-40 केजी बोक्नुपर्छ अरे। मलाई पनि लाने कुरा छ पङसाङ अनि गङ, राम्रो राम्रो ठाउँहरू हेर्न पाउँछ होइन। गयो भने चाहिँ जेठतिर जान्छ अरे सायद। मलाई पनि आज लाने कुरा भएको छ, सायद जान्छु होला म पनि। गेस I guess हेरौँ के हुन्छ होइन। भ्लगलाई कन्टिन्यू हेर्दै गर्नु होला अनि थाहा पाइहाल्छ भने चाहिँ। गयो भने भ्लग आउँछ होइन, बप्पाल बप्पालवाला। त्यही हो, अब गएन भने चाहिँ के आउनु, त्यही हो। अब ल भिडियोलाई कन्टिन्यू बी कन्टिन्यू गाइज। यो गोठको मान्छेहरू चाहिँ मतलब हाम्रो चाहिँ अलि आफन्तहरू नै पर्छ होइन। उहाँहरू चाहिँ अहिलेदेखि बसे होइन कि यो गोठमा चाहिँ, भेडी गोठ चाहिँ अहिलेदेखि होइन कि, कति समथिङ 500-600 भेडा छ अरे होइन। मैले पनि खासै देखाएको छैन, 500-600 गोडा भेडा छ अरे। अहिलेदेखि बसे होइन कि, 15-16 वर्ष 20 वर्ष जति नै भयो होला कि बसेर चाहिँ, यसरी भेडी गोठ गरेर बसेर चाहिँ। त्योभन्दा मलाई खासै थाहा भएन। सही हो। भेडाको बच्चाले चाहिँ के गरे होला यार, मलाई म जताकै त्यही आउँछ कि यो हिजो मात्र जन्मेको रे यिनीहरू चाहिँ। कति क्युट क्युट छ यार, कति क्युट क्युट। ओइ हे हे बच्चा, हिजो मात्र जन्मेको रे, दुध खान पनि नपाएर हिजो मात्र पाएको रे। यो भित्र चाहिँ धेरै छ होला। ए हेर्न सक्नुहुन्छ गाइस तपाईँहरूले होइन, यस्तो यस्तो पारामा बोकेर लिएर आएको क्या भर्खरै। कति क्युट क्युट छ कि सबै यी क्युट क्युटहरू हिजो मात्र पाएको रे। यता नि छ एउटा भाग्यो। ल ल ल ल ल ल भाग्यो। हाम्रो चाहिँ त्यहाँ नै सकिन लाग्यो है, यिनीहरू चाहिँ सकिन लाग्यो। अब चाहिँ उठाउन नसकी नसकी उठाएर चाहिँ यहाँ यिनीहरू चाहिँ अलिक डराउँदो रहेछ होइन, यो उठाउन नसकी नसकी उठाउँछ अब।
हो इकोला त तुसलाई बो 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 सुई जङ्गे सुई सुई सुई।
कुकुरले यहाँ रोगको सुई हान्न छ।
जिदामा दिमाइना आदि दाइ।
एउटालाई
खाली पत्ता।
एउटालाई।
क्राङ्गन ग्याप्चे।
हजुर।
आहा हुजुम लाठी।
ल अब यसको पालो।
भन्नु त आलु त चङ्बिन। आलु त चङ्बिन। आलु त चङ्बिन।
तिनजनालाई हालिसकेको छ र सकिसक्यो सुई हान्न नि होइन, कुकुरहरूलाई सुई हान्नु पनि सकिसक्यो। अब चाहिँ यिनीहरू पनि सकिन लागिसक्यो, हेर्न सक्नुहुन्छ। सुई हान्न नि सकिसक्यो सही। हामीले चाहिँ आलु सालु सबै खाइसकेको अवस्था छ। तपाईँहरूलाई देखाउन सकेन किनभने तपाईँहरू आलु खाएको देख्यो भने मकाउँछ माग्छ होइन। तरुल खाइसकेको छ यहाँ हाम्रो।
बस ल खेल्न।
हाम्रो सेर पनि पाक्दैछ, पनिर छुर्पी तताउँदैछ हामी यहाँ।
आजहरू चाहिँ आज भ्याउँछ
क्रोलो बङबा।
अचाउ लाग्नु।
क्रोलो हाती बे हाल्लो बरोसे।
ना आनी आनी मा कब आनी ना yang nemi।
अब चाहिँ फाइनली सकिसकेको छ होइन। तपाईँहरूलाई फाइनल रूप देखाउँछु होइन। यहाँदेखि यस्तो सरर कुखुराहरू त्यस्तो छ होइन, पुरै सकिसक्यो। अब चाहिँ भरे त्यहाँ यहाँ भेडा हाल्छ, त्यति बेलासम्म बसौँ होइन। 5:30तिर हाल्छ अरे, त्यति बेला बसौँ, म तपाईँहरूलाई देखाउँछु। मेरो गोठमा आएको थियो, मेरो गोठमा चाहिँ मेरो मम्मी हुनुहुँदो रहेछ, सो त्यही भएर म यहीँ बस्छु एकछिन चाहिँ। म चाहिँ अल्छी लागेर एकदम बिन्दास भएर बसिरहेको छु। कहिलेतिर आउने होला भेडा, कहिलेतिर जाने होला, कहिलेतिर आउने होला, वेट गर्दा गर्दै थाकिसक्यो म, निन्द्रा लागिसक्यो म। हिजो राति सुतेकै छैन यार, रातभरि जागेको जागै सुतेकै छैन, एकचोटि पनि सुतेन। पुरै आँखा निदाउने यस्तो बन्द गरेर सुतेँ नि, निदाउँदै निदाउँदैन के भयो, अनि सुत्दै सुत्दैन। अहिलेतिर पो निन्द्रा लाग्यो यार। सही। ल आयो है आयो, अहिले भर्खर यार यति बस्यो कि यत्रो अँध्यारो भइसक्यो होइन। अहिले चाहिँ बल्ल तल्ल आइपुग्यो। ल 400-500 छ अरे, तल उतासम्म छ, तर राम्रोसँग देखेन। टाइम चाहिँ धेरै नै भइसक्यो होइन, मान्छे जाडोले ह्याम्बो नलागिसक्यो। को लामो चिन्नु फ्याँकेको ए बच्चाहरू नै आइपुग्यो है, मम्मीहरू आएर खुसी भयो यहाँ। मी मागिने सबले यहाँ। यति धेरै आइसक्यो, दुलो नै उडिसक्यो यार। 400-500 वटा छ अरे होइन, अहिले चाहिँ राम्रोसँग देखिन। आमामा के देखिन। ए यतातिर हेर्दैछ है दुलो त आमामा। अब उसमा देखाउँला है सिधै, के नै देखिन यहाँ। यति धेरै छ कि आमा, यो माथिको गरा त पुरै भरिसक्यो क्या। आमा फत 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 के यार चाहिँ खोर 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 फत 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 क्यो क्यो मासल क्यु न आउँछ दा। अबि यहाँदेखि हेर्न सक्नुहुन्छ कडा छ, यत्रो छ। मी माग्ने सरले
सबैको
सबैको यो साइड पिता, सबैको पिता। यति धेरै छ कि हँ? पङ्जी तल्छु न यता त आमा जबसम्म आँखा देख्छ त्यहाँसम्म छ कि कहाँसम्म पो छ।
यति धेरै छ। हँ? आजको भ्लगलाई चाहिँ यही इन्ड गर्न चाहन्छु। भिडियो मन परेमा like, comment, share and subscribe गरिदिनु होला केटा हो। सयो यस्तो जाडो भइरहेछ कि यति टाइम भयो होइन। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। सयो।